सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाढीका कारण अलपत्र परेका झण्डै 2000 जनाको उद्धार, 389 शव फेला, हराइरहेका आफन्त खोजीका लागि धेरैजना आश र त्रासमा भौतारिँदै।
विपद व्यवस्थापनका लागि सरकारलाई तत्काल 20 अर्ब उपलब्ध। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम बढ्दै निजी क्षेत्रको स्वस्फूर्त सहभागिता।
क्वाटीका लागि चाहिने दलहन जन्य रैथाने बाली सङ्कटमा, संरक्षण, उत्पादन र उपभोगमा विशेष ध्यान दिनुपर्नेमा विज्ञको जोड।
रैथाने बालीहरूलाई चाहिँ जोगाउनुपर्छ र यो जोगाएर चाहिँ संरक्षण मात्रै गरेर होइन, त्यसलाई उपयोग गर्नेतिर लागि भने चाहिँ यो चाहिँ जोगाएर हामी चाहिँ राख्न सक्छौँ।
इबोला विरुद्धको खोप विकास गरिरहेको इजिप्टको एक औषधि कम्पनीको दावी। WHO द्वारा युगान्डालाई इबोला मुक्त घोषणा।
र फिफा निलम्बनका कारण नेपालले एएफसी 17 वर्ष मुनिको एसियन कप छनौट गुमायो।
अब खबरको सिलसिला। रसुवाको भोटेकोशी नदीमा अस्ति अचानक आएको विनाशकारी बाढीका कारण ज्यान गुमाउनेको संख्या 389 पुगेको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले दिएको पछिल्लो जानकारी अनुसार रसुवामा 17, नुवाकोटमा 28, धादिङमा 33, चितवनमा 137, गोर्खामा 32, तनहुँमा 28, नवलपरासी पूर्वमा 87 र नवलपरासी पश्चिममा 27 जनाको शव फेला परेको हो। अहिलेसम्म 1976 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको प्राधिकरणले जनाएको छ। अप्पर त्रिशुली हाइड्रो पावरको सुरुङभित्र फँसेका 350 जना मजदुर तथा स्थानीय बासिन्दालाई पनि नेपाली सेनाले उद्धार गरेको छ। अहिलेसम्म सम्पर्कविहीन भएकाको संख्या 977 पुगेको छ। प्राधिकरणका अनुसार तीमध्ये 517 जना विदेशी नागरिक छन्। घाइते 73 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। खोज तथा उद्धारको लागि 13,000 भन्दा धेरै सुरक्षाकर्मी खटिएका छन्। खोज तथा उद्धारको काम आज पनि हुने सरकारले जनाएको छ। हराएका आफन्तहरूको बारेमा नजिकैको प्रहरी कार्यालय या पालिकामा जानकारी गराउन सरकारको आग्रह छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार भोटेकोशी बाढीपछि कम्तीमा 977 जना सम्पर्कविहीन छन्। उनीहरूका परिवारजन खोजीका लागि भोटेकोशीको तल्लो तटीय क्षेत्र र काठमाडौँका विभिन्न अस्पतालमा पनि भौतारिरहेका छन्। हजारौं आफन्तले सामाजिक सञ्जाल मार्फत खोजीका लागि अपिल गरिरहेका छन्। खोजी र उद्धारमा खटिएको नेपाली सेनाले पहिलो प्राथमिकता बाढीमा फँसेका, जङ्गलमा गएर ज्यान जोगाएका, जीवित रहेकाहरूको उद्धारमा ध्यान दिएको जनाएको छ। जसले गर्दा अहिले खोला किनारको ठाउँ ठाउँमा पुरिएका शव भेटिएको स्थानीय बासिन्दाको भनाइ छ। कतिपय मानिस आफन्त खोज्दै शव सङ्कलन गरेर राखिएका अस्पतालमा पनि पुग्ने गरेका छन्। घाइतेहरू उपचारको लागि काठमाडौँ आउने क्रमसँगै काठमाडौँका प्रमुख अस्पतालहरूमा घाइते र आफ्ना आफन्त खोज्ने नागरिकको ठूलो भिड लागेको छ। उद्धारमा ढिलाइ र राज्यको उपस्थिति कमजोर भएको गुनासो गर्दै घाइतेहरू आफ्नै खर्चमा हेलिकप्टर चार्टर गरेर पनि काठमाडौँ आइपुगेका छन् भने सम्पर्कविहीन भएकाहरूबारे जानकारी लिन आफन्तहरू हिजो बिहानैदेखि वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर र त्रिवी शिक्षण अस्पतालमा पनि धाउन बाध्य भएका छन्।
भोटेकोशी बाढी प्रभावितको उद्धार, राहत र व्यवस्थापनका लागि यतिबेला सरकार स्रोत जुटाउन लागि परेको छ। सरकारले आन्तरिक र बाह्य जगतमा सहयोगका लागि अपिल गरिसकेको छ। अर्थ मन्त्रालयले पनि आन्तरिक रूपमा कहाँ कहाँबाट कुन कुन शीर्षकमा रहेको रकम उद्धार र राहतका लागि उपयोग गर्न सकिन्छ भनेर गृह कार्य गरेको छ। बाढी पीडितको उद्धार, राहत लगायत अत्यावश्यक व्यवस्थापनका लागि सरकारसँग तत्काल 20 अर्ब रुपियाँ उपलब्ध रहेको अर्थ सचिव घनश्याम उपाध्यायले बताउनुभयो। यो चालु आर्थिक वर्षको बजेटमा विनियोजित प्रधानमन्त्री राहत कोष, विपद व्यवस्थापन, दैवी प्रकोप लगायत विभिन्न शीर्षकमा छुट्याएको रकम हो। अहिलेसम्म भौतिक लगायत मानवीय क्षतिको विवरण आइसकेको छैन। यद्यपि प्रारम्भिक रूपमा अहिले सरकारले पीडितको उद्धार, राहत वितरण, आपतकालीन व्यवस्थापनका लागि चालु आर्थिक वर्षको बजेटबाट झण्डै 20 अर्ब रुपियाँ तत्काल उपयोग गर्न सक्ने अवस्था रहेको उपाध्यायले बताउनुभयो। स्रोत सङ्कलनका लागि प्रधानमन्त्री राहत कोष र प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष गरी दुई प्रकारका खाता सञ्चालनमा छन्। यी खाता विभिन्न 10वटा वाणिज्य बैंकमा रहेका छन्। भोटेकोशीमा बुधबार आएको बाढीबाट प्रभावित नागरिकको राहत, उद्धार र खोज तथा पुनर्स्थापनाका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग जुट्ने क्रम पनि बढिरहेको छ। राष्ट्रिय विपत्तिमा निजी क्षेत्रको सरकारलाई खुलेर सहयोग आएको छ। नेपाल चीन सीमावर्ती क्षेत्रमा आएको विनाशकारी बाढीले ठूलो जनधनको क्षति पुर्याएपछि उद्धार, राहत र पुनर्स्थापनाका लागि निजी क्षेत्रले सरकारको एकद्वार प्रणाली मार्फत सहयोग गर्न थालेको छ। विपत्तिको घडीमा विभिन्न व्यावसायिक समूह, बैंक तथा वित्तीय संस्था र निजी कम्पनीले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा करोडौं रुपियाँ सहयोग घोषणा तथा जम्मा गर्न थालेका छन्।
छन्। हिजोसम्म सार्वजनिक भएका विवरण अनुसार निजी क्षेत्रबाट मात्रै 20 करोड रुपियाँ हाराहारीमा नगद सहयोग घोषणा तथा प्रतिबद्धता आएको छ। यसमध्ये केही रकम कोषमा जम्मा भइसकेको छ भने केही घोषणा गरिएका रकम हस्तान्तरणको प्रक्रियामा छन्। सरकारले विपदका लागि प्राप्त हुने आर्थिक सहयोगलाई प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत परिचालन गर्ने र निजी तथा संस्थागत क्षेत्रबाट प्राप्त सहयोग अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले एकद्वार प्रणाली मार्फत बुझ्ने व्यवस्था गरेको छ।
रसुवागढी नाकाबाट करिब 18 किलोमिटर चीनतर्फ ल्हेन्दे खोलाको बहाव थुनिएर ठूलो ताल बनेपछि भोटेकोशीमा फेरि बाढीको जोखिम देखिएको छ। त्यहाँ 11 हेक्टर क्षेत्रफलमा ताल बनेको र पानीको सतह बढ्दै गएकाले जुनसुकै बेला फुटेर बाढी आउन सक्ने जोखिम रहेको भन्दै सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका भूगर्भविद प्रकाश पोखरेलका अनुसार ल्हेन्दे खोलाको बहाव रोकिएर ताल बनेको र त्यसले जोखिम कायम राखेको छ। जलविज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्र बाढी पूर्वानुमान महाशाखाका प्रमुख विनोद पराजुलीले अस्ति बुधबारको जस्तो जोखिम नरहे पनि सतर्क रहनुपर्ने देखिएको बताउनु भएको खबर आजको नयाँ पत्रिकाले लेखेको छ। यसैबीच नेपाल चीन सीमा नजिकैको ल्हेन्दे खोलामा गएको पहिरोपछि आएको भीषण बाढीको पूर्व सूचना समयमै नपाउँदा रसुवाको माथिल्लो तटीय क्षेत्रमा ठूलो मानवीय र भौतिक क्षति भयो। घटनापछि पूर्व सूचना प्रवाह नगरेको भन्दै सरकारको सर्वत्र आलोचना सुरु भएको छ। तर जल तथा मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भने भौगोलिक विकटता, पूर्वाधारको अभाव र बाढीको अस्वाभाविक स्वरूपका कारण सूचना प्रवाह गर्न नसकिएको दावी गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सिनियर डिभिजनल हाइड्रोलोजिस्ट राजेन्द्र शर्माले बाढीको प्रकृति र तीव्र बहावले गर्दा पूर्व सूचना संयन्त्रले काम गर्ने मौका नै नपाएको बताउनु भएको अन्नपूर्ण पोस्टमा खबर छ।
अस्ति बुधबार भोटेकोशी तथा त्रिशुली नदीमा आएको बाढीका कारण रसुवा जिल्ला बिजुली र सडक सम्पर्कबाट विच्छेद भएको छ। विनाशकारी बाढीले रसुवालाई नुवाकोट धादिङ हुँदै पृथ्वी राजमार्गसँग जोड्ने 82 किलोमिटर लामो गल्छी स्याफ्रुबेसी रसुवा सडक ध्वस्त भएको छ। बाढीले गल्छी स्याफ्रुबेसी रसुवा सडक क्षतिग्रस्त बनाएसँगै हिमाली जिल्ला रसुवाको सडक सम्पर्क टुटेको छ। धादिङको जिल्ला सदरमुकाम धादिङबेसी पनि पृथ्वी राजमार्गको सिधा सम्पर्कबाट बाहिर पुगेको छ। रसुवालाई सडक सञ्जालसँग जोड्न अब ट्र्याक खोल्नुपर्ने अवस्था छ। अहिले सडक विभागसँग 7वटा मात्रै बेली ब्रिज स्टकमा छन्। कुनै ठाउँमा पक्की पुल बगाएमा औसत 15 दिनमै बेली ब्रिज जडान गरेर यातायात सेवा सञ्चालन गर्न सकिन्छ। तर बाढीले 30वटा भन्दा बढी पुल बगाउँदा विभागसँग 7वटा मात्रै स्टक छन्। यसैबीच कोभिड महामारी, अन्तर्राष्ट्रिय तनाव र गएको आर्थिक वर्ष 23 र 24 गतेको नवयुवा आन्दोलनको प्रभावपछि तङ्ग्रिनै लागेको अर्थतन्त्रमा भोटेकोशीको विनाशकारी बाढीले ठूलो धक्का पुर्याएको छ। अस्ति मात्रै नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 82-83 को आर्थिक तथा वित्तीय स्थितिले अर्थतन्त्रका सुधारोन्मुख सूचकहरू देखाएको थियो, तर त्यही दिन बिहान आएको बाढीले अर्थतन्त्रमा धक्का पुर्याउने देखिएको छ। हिजो अस्ति पूर्वाधार मन्त्री सुनिल लम्सालले बाढीबाट पूर्वाधारमा मात्रै 2 खर्बको क्षति भएको आकलन गरिएको बताउनु भएको छ। बाढीले पूर्वाधारमा क्षति पुर्याएको बताउँदै उहाँले पुल र सडक निर्माणलाई प्राथमिकता दिएर पुनर्निर्माण गरिने बताउनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले भूकम्पको प्रभाव देशभरि केही विकेन्द्रित रहेको र यसपटकको विपद मुख्य नदी तटीय क्षेत्र र सहरी इलाकामा बढी केन्द्रित रहेको बताउनुभयो। नेपालको भौगोलिक विविधताका कारण विभिन्न किसिमका प्राकृतिक विपद आउने गरे पनि यसपटकको बाढीले बढी नै क्षति पुर्याएको श्रेष्ठको भनाइ छ। उहाँले सुस्ताएको अर्थतन्त्र बिस्तारै तङ्ग्रिन खोज्दै थियो, तर यस विपत्तिले पुनः क्षति पुर्याएकाले भौतिक पूर्वाधारमा ठूलो रकम थप लगानी गर्नुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। यसले समग्र आर्थिक वृद्धिलाई पुनः सुस्त बनाउने निश्चित देखिन्छ। प्रारम्भिक दृश्य हेर्दा यसको गम्भीर प्रभाव सम्भवतः 2072 को भूकम्प बराबरकै हुने देखिन्छ। आजको नयाँ पत्रिकामा खबर छ।
आज जनै पूर्णिमाको अवसरमा विशेष खानाका रूपमा क्वाटी खाने चलन छ। क्वाटी खान गेडागुडी फलाउनुपर्छ। दलहन बालीमा पर्ने यस्ता गेडागुडी खेतबारीका डिल तथा कान्ला सुक्खा जमिन भिरकुना जहाँ सुकै खेती गर्न सकिन्छ। अन्तरबाली र घुम्ती बालीको रूपमा पनि खेती गर्ने किसानको पुरानो अभ्यास छ। क्वाटीका लागि खोजी गरिने तर उत्पादन बढाउनेतर्फ ध्यान पुग्न नसक्दा यस्ता रैथाने दलहन बाली अहिले सङ्कटमा परेका छन्। थप
आज धेरैको भान्सामा विशेष परिकार पाक्ने गर्छ, त्यो हो क्वाटी विशेष गरी 9 प्रकारका गेडागुडीलाई टुसा उमारेर तयार पारिने परिकार नै क्वाटी हो। गेडागुडी ठ्याक्कै 9 प्रकारकै हुनुपर्छ भन्ने चाहिँ छैन। बर्खामा खेतबारीको कामले शिथिल भएको शरीरलाई धेरै गेडागुडीको मिश्रणबाट बनेको तातो झोल खाँदा ऊर्जा मिल्छ अनि रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ। त्यसैले क्वाटीको पोषण महत्व मुख्य छ। राष्ट्रिय जीन बैंकका सूचना अधिकारी एवं रैथाने बाली विज्ञ डाक्टर मुकुन्द भट्टराई।
त्यो दाल बालीका चाहिँ बालीहरूलाई मिसाउने चलन छ। त्यो चाहिँ ठाउँ विशेष अनुसार फरक फरक हुन्छ। जस्तै चाहिँ मास, मुङ, चना, बकुल्ला, भटमास, सिमी, बोडी, गत, केराउ जस्तै चाहिँ यहाँ त्यो गरिन्छ भने विशेष ठाउँ अनुसार चाहिँ विभिन्न बालीहरूका जति पनि लेगुम छन् त्यो मिसाएर चाहिँ खाने चलन छ। यो मुख्य गरी हामीमा भरपुर पोषण छैन, त्यो पोषणको लागि पनि यो धेरै महत्त्वपूर्ण छ।
दलहन बालीबाट पोसिलो क्वाटी बन्छ, तर ती बाली बिस्तारै सङ्कटमा पर्दै गएका छन्, जुन हाम्रै रैथाने बालीमा पर्छन्। पछिल्लो समय उन्नत जातहरू समेत विकास हुँदै गएका छन्, तर क्वाटी खान भने रैथाने बालीकै खोजी हुने गरेको डाक्टर भट्टराई बताउनुहुन्छ।
यी सबै रैथाने बाली हुन्। अब चाहिँ आएर कुनै जातहरू चाहिँ अहिले विकासी पनि भएको छन्, तर चाहिँ उहाँहरूले चाहिँ अझै चाहिँ यो विकासी जातभन्दा रैथाने बालीमा चाहिँ बढी पोषक तत्त्व पाइने भएको भएर उहाँहरूले चाहिँ रैथाने बालीलाई नै खोजी खोजी चाहिँ यो क्वाटीको रूपमा चाहिँ प्रयोग गर्ने चलन छ।
धेरै अघिसम्म दलहन बालीमा आत्मनिर्भर भए पनि पछिल्ला वर्ष गेडागुडी आयात हुने क्रम बढ्दो छ। रैथाने दालजन्य बिउ लोप हुनु, खेती घट्दै जानु, विगतमा जस्तो किसानले बिउ जोगाउने अनि ऐँचो पैँचोको अभ्यास हराउनु, जलवायु परिवर्तनको प्रभाव, युवा पुस्ताले यस्ता बालीको खेतीमा चासो नदिनु लगायतका कारण यी बाली सङ्कटमा परेका हुन्। अहिले क्वाटी पनि सीमित गेडागुडीको भरमा खाने अवस्था आइसकेको छ। फेरि रैथाने बाली विज्ञ डाक्टर मुकुन्द भट्टराई।
हामी जति पनि क्वाटी खानको लागि जस्तै नौ बाली भन्छौँ, त्यो नौ बाली भन्दा पनि अरू धेरै पनि मिसाउन सकिन्छ। त्यसले ती बालीहरू चाहिँ अहिले सङ्कटको अवस्थामा छन् र अहिले चाहिँ धेरै ठाउँमा चाहिँ किन भन्दा क्वाटी नै पाइँदैन, एक दुईवटा मात्रै मिसाएको छ भनेर चाहिँ यो सुपर मार्केटहरूमा पनि अहिले चाहिँ नौ थरीकै मिसाएको नपाइने गुनासो चाहिँ कि यो चाहिँ उपभोक्ता जो किन्नुहुन्छ उहाँहरूले चाहिँ गरिरहनु भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ सङ्कटको अवस्था हो। रैथाने बालीहरूलाई चाहिँ जोगाउनुपर्छ र यो जोगाएर चाहिँ संरक्षण मात्रै गरेर होइन, त्यसलाई उपयोग गर्नेतिर लागि भने चाहिँ यो चाहिँ जोगाएर हामी चाहिँ राख्न सक्छौँ।
सङ्कटमा परेका यी दलहन बालीलाई नार्को जिन बैंक मार्फत संरक्षण गर्ने प्रयास भइरहेको छ, तर जिन बैंकको एकल प्रयास मात्रै पर्याप्त छैन। दलहन बालीका बिउको संरक्षण, किसानलाई यस्ता बालीको खेतीमा प्रोत्साहन तथा खेती विविधीकरण र उत्पादनको बजारीकरणमा ध्यान दिनुपर्नेमा विज्ञको जोड छ, जसले हाम्रो संस्कृति मात्रै होइन, पोषण सुरक्षा र माटोको स्वास्थ्य जोगाउन पनि महत्त्वपूर्ण टेवा पुर्याउँछ।
संकटमा परेका दलहनजन्य बालीको संरक्षण, उत्पादन र उपभोगका विषयमा राष्ट्रिय जीन बैंकका सूचना अधिकारी एवं रैथाने बाली विज्ञ डाक्टर मुकुन्द भट्टराईसँग गरिएको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। फेरि पनि बाढी प्रभावित क्षेत्रकै प्रसङ्ग। भोटेकोशी बाढीमा बगेका व्यक्तिको शव तल्लो तटीय क्षेत्रमा पुगेपछि त्यसको व्यवस्थापन चुनौतीपूर्ण देखिएको छ। रसुवा र नुवाकोटबाट बाढीमा बगेकाहरूको शव नुवाकोटसँगै धादिङ, चितवन, तनहुँ, नवलपरासी लगायत क्षेत्रमा पुगेका छन्। नुवाकोट, धादिङ र नवलपरासीमा शव राख्ने ठाउँ नभएर अन्यत्र जिल्ला पठाएको छ भने चितवनमा क्षमताभन्दा बढी सङ्कलन भएपछि वैकल्पिक उपाय खोज्न थालिएको छ। विभिन्न जिल्लाबाट पोखरा लगेर राख्न थालिएपछि त्यहाँ पनि शवगृह भरिएको अस्पतालहरूले जनाएका छन्। चितवनमा धेरै संख्यामा शव भेटिएपछि भरतपुरमा अस्थायी शव व्यवस्थापन केन्द्र स्थापना गर्न लागि छ। यस्तै रसुवा जिल्लाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढी प्रभावित क्षेत्रमा स्वास्थ्य प्रकोपको जोखिम पनि बढेको छ। मानिस तथा पशु मरेका कारण शव व्यवस्थापन, फोहोर र खानेपानीको स्वच्छता चुनौतीपूर्ण बन्दै गएकाले संक्रमणको जोखिम रहेको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। बाढीपछि पानी जम्ने ठाउँ बढ्दा लामखुट्टेको प्रजनन स्थल विस्तार हुन सक्ने भएकाले डेंगी, मलेरिया लगायत कीटजन्य रोगको जोखिम समेत निगरानीमा राखिएको छ। खाद्य सामग्री दूषित भई खाद्य विषाक्तता र आन्द्राजन्य समस्या पनि देखिन सक्ने डाक्टरहरूले बताएका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अनुसार बाढीपछि अहिलेसम्म पानीजन्य रोगको असामान्य वृद्धि भने देखिएको छैन, तर दूषित पानीका कारण आउँदा दिनमा जोखिम बढ्न सक्ने भएकाले निगरानी र प्रतिकार्य टोली परिचालन गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। संसदमा प्रतिनिधित्व गर्ने दलहरूले रसुवाको भोटेकोशी बाढीबाट उत्पन्न विपत्तिको सामना गर्न साझा संकल्प गरेका छन्। विपदको यस घडीमा राष्ट्रिय एकताको परीक्षाका रूपमा व्याख्या गर्दै दलहरूले दलगत मतभेदभन्दा माथि उठेर नागरिकको जीवन रक्षा र राष्ट्रिय हितलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्। हिजो बसेको सर्वदलीय बैठकले रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन, नवलपरासी लगायत जिल्लामा भएको मानवीय तथा भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै विपत्तिको सामना गर्न 10 बुँदे साझा संकल्प गरेका हुन्। बैठकपछि सार्वजनिक गरिएको साझा संकल्पमा उद्धार तथा राहतमा राजनैतिक प्रतिस्पर्धा नगरी सहकार्यको भावनाबाट काम गर्ने र दलका नेता कार्यकर्तालाई विशुद्ध मानवीय स्वयंसेवकका रूपमा परिचालन गर्ने उल्लेख छ।
अब केही खबर संक्षेपमा। काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा हल्का पानी परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती, गण्डकी, लुम्बिनी प्रदेशका तराई क्षेत्रमा गैराती मध्यमदेखि ठूलो वर्षा भएको छ। आज कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली तथा पहाडी भेग, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड तथा लुम्बिनी प्रदेशका पहाड र तराईका केही ठाउँमा ठूलो वर्षा हुने सम्भावना छ। जनै पूर्णिमा पर्वलाई लक्षित गर्दै मौसम पूर्वानुमान महाशाखाले निकालेको विशेष मौसम पूर्वानुमान अनुसार आज र भोलि प्रमुख धार्मिक क्षेत्रमा दिउँसोदेखि मध्यम वर्षा हुने तथा केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ।
भ्रिकुटी मण्डपमा चलिरहेको 18औं संस्करणको नाडा अटो सो 2026 प्रदर्शनमा राखिएका हेलमेटमा 20 देखि 35% सम्म छुट दिएको छ। प्रदर्शनीमा नेपाली उत्पादन केपीआई, भारतीय ब्रान्ड एरोस्टार, एसएमके कम्पनी लगायतका हेलमेट राखिएका छन्।
पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको पूरक रिटमा सर्वोच्च अदालतले अन्तरकालीन आदेश नदिएपछि काङ्ग्रेस महाधिवेशनका लागि बाटो खुलेको छ। काङ्ग्रेस महाधिवेशनका सबै कार्यतालिका स्थगनको माग राखेर देउवा र खड्काले सर्वोच्चमा अलग अलग पूरक रिट दायर गरेका थिए।
राजनैतिक संक्रमणका कारण निजी क्षेत्रको मनोबल एकदमै गिरेको तथ्याङ्कले देखाएको छ। उनीहरूले कर्जा उठाउन सकेका छैनन्। गएको आर्थिक वर्षमा निजी क्षेत्रमा 3 खर्ब 59 अर्ब 36 करोड रुपियाँ मात्रै कर्जा विस्तार भएको छ।
चीनसँगको व्यापारिक कारोबारका लागि मुस्ताङको कोरोला नाका नै प्रभावकारी बन्ने देखिएको छ। रसुवागढी र तातोपानी नाका प्राकृतिक विपदका कारण जोखिममा पर्दा भरपर्दो नाकाका रूपमा कोरोला उपयुक्त बन्दैछ। तथापि उच्च हिमाली क्षेत्रमा रहेको यो नाका चिसो मौसममा चल्न नसक्ने बाध्यता पनि रहेको खबर गोरखापत्रले लेखेको छ।
रसुवाको भोटेकोशी नदीमा अस्ति आएको बाढीले पुर्याएको क्षतिका सम्बन्धमा राष्ट्रिय योजना आयोगले विस्तृत अध्ययन गर्ने भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयसँग समन्वय गरेर यस्तो अध्ययन गर्ने तयारी गरिरहेको आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले बताउनुभयो।
भोटेकोशी त्रिशुली नदीको उर्लँदो बेल रसुवा, नुवाकोट, धादिङ र चितवनका बस्तीमा प्रवेश गर्दा त्यसले केवल घर, सडक र पुल मात्र बगाएन, हजारौं परिवारको जीवनसँग गाँसिएको पशुधनमाथि पनि ठूलो प्रहार गरेको छ। बाढीको त्रासदी बीच मानिस आफ्नो ज्यान जोगाउन दौडिरहेका थिए, तर धेरै गोठमा बाँधिएका गाई, भैँसी, बाख्रा, भेडा र अरू पशु भने असहाय बनेर बाढीको सामना गरिरहेका थिए। विपदको खबरमा प्राय बेपत्ता मानिस, भत्किएका घर र अवरुद्ध सडकका तस्बिर देखिन्छन्, तर त्यही तस्बिरको छेउमा एउटा अर्को पीडा पनि लुकेको हुन्छ, बोल्न नसक्ने पशुको पीडा। उनीहरू पनि विस्थापित भएका छन्, घाइते भएका छन्, कतिपय बगेका छन् र कतिपय अझै उद्धारको पर्खाइमा छन्। विपदमा पशुको पीडा, विशेष सतर्कता अपनाउन कृषि मन्त्रीको निर्देशन शीर्षकको खबर गोरखापत्रले लेखेको छ।
सरकारले बाढी प्रभावित क्षेत्रमा अत्यावश्यक खाद्यवस्तुको आपूर्ति व्यवस्थापनमा सहजीकरण गर्न सबै उद्योग र व्यावसायिक प्रतिष्ठानलाई आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विपदको समयमा हुन सक्ने अत्यावश्यक खाद्यान्न अभाव र कालोबजारी हुन नदिन सबै व्यावसायिक प्रतिष्ठानलाई सचेत गराएको छ।
र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले देशकामा उत्पन्न भीषण बाढी तथा प्राकृतिक विपत्तिको विषम परिस्थितिलाई ध्यानमा राख्दै सबै हवाई सेवा प्रदायक कम्पनीहरूलाई हवाई भाडा नबढाउन निर्देशन दिएको छ। प्राधिकरणको हवाई यातायात विभागले हिजो पत्र जारी गर्दै नागरिकको हितलाई मध्यनजर गरेर भाडा दर नियन्त्रणमा राख्न निर्देशन दिएको हो। अफ्रिकामा इबोला संक्रमण नियन्त्रणको प्रयास तीव्र भइरहेका बेला इजिप्टको एक औषधि कम्पनीले घातक बुन्डीबुग्यो प्रजातिको इबोला विरुद्ध सम्भावित खोप विकास गर्ने घोषणा गरेको छ। इजिप्टको मिना फार्मले महामारी तयारी नवप्रवर्धन समितिबाट 1,65,50,000 अमेरिकी डलरसम्मको सहयोग पाउने भएको छ। जर्मनीको बर्लिनमा यसको सहायक कम्पनी प्रोफ्यायोजनले विकास गरिरहेको खोपलाई प्रयोगशाला चरणबाट मानवमा गरिने प्रारम्भिक क्लिनिकल परीक्षणसम्म पुर्याउने लक्ष्य राखिएको एएफपीले जनाएको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले 42 दिनसम्म नयाँ संक्रमण नदेखिएपछि युगान्डालाई इबोला मुक्त घोषणा गरेको छ। WHOले युगान्डालाई आधिकारिक रूपमा इबोला मुक्त घोषणा गरेको हो।
अब खेल खबर। फिफा निलम्बनका कारण नेपालले आउँदो नोभेम्बर 8 देखि 20 सम्म हुने एएफसी 17 वर्ष मुनिको एसियन कप छनौट गुमाएको छ। हिजो एसियाली फुटबल महासंघ एएफसीले प्रतियोगिताको समूह तालिका सार्वजनिक गर्दा नेपाल भने यसमा समावेश छैन। गएको असार 11 गते निलम्बनमा परेपछि नेपालले गुमाएको यो पाँचौं प्रतियोगिता हो। यसअघि नेपालले निलम्बनकै कारण साफ च्याम्पियनसिप 2026, 20 वर्ष मुनिको एसियन कप छनौट, एएफसी च्याम्पियन्स लिग महिला र 17 वर्ष मुनिको एसियन कप छनौट गरी 4वटा प्रतियोगिता गुमाएको छ। 17 वर्ष मुनिको एसियन कप छनौटमा 35 टोली सहभागी हुँदैछन्। टिमलाई 7 समूहमा विभाजन गरिएको छ।
र अन्त्यमा आजको कार्टुन। आज हामीले दीपक गौतमले बनाउनु भएको कार्टुन लिएका छौँ। विपदको बेला जे पायो त्यही भिडियो र फोटो खिचेर सामाजिक सञ्जालमा राख्ने र पैसा कमाउन खोज्ने कन्टेन्ट क्रिएटरहरूलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ महान कन्टेन्ट क्रिएटर भनेर लेखिएको लुगा लगाएका मान्छे बाढी प्रभावित क्षेत्रमा पुगेका छन्। भिडियो खिचिरहेका आफ्ना साथीलाई उनी भन्दैछन्, माटो मुनि गाडिएको शव पनि जुम गरी गरी खिच है भाइ, अर्को बाढी नाउन्जेल खान पुग्ने डलर झार्नुपर्छ क्या।